राति दुलो बनाएर पाल बनाएर कता कता निस्किने, कता कता निस्किने। बच्चा चाहिँ उसैले हामीले स्याहार चाहिँ गर्नु पर्दैन रहेछ, उसकै आमाले टाइममा भात दिने, दुध दिनेदेखि सबै चिज दिनेदेखि अनि दुलोमै पारेको बच्चा अनि हुर्किएपछि उसैले माउले नै बाहिर निहाल्दो रहेछ। हामीले हुर्काउनु परेन, यसलाई दुध खुवाउनु परेन, गाई भैँसीले जस्तो दुध खुवाउनु परेन, केही गर्नु परेन। खरायोले त 10-12वटै पाउँदो रहेछ, 8वटा 10वटा त पायो मेरोमा यहीँ, नभए त ठुलो भएपछि त मेरो अहिलेसम्म मरेको पनि छैन, महिनै पछि पाउँदो रहेछ, तर बच्चा पनि हुर्किँदो रहेछ उसको।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित उत्तर बाहिनी र बागमती खोलाको ठ्याक्कै नजिकै किनारमा रहेको लौकाट फार्ममा आएको छु र विगत लामो समयदेखि लौकाट पालन, हाँस पालन, टर्की पालन, खरायो पालन लगायतका विभिन्न पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। नमस्कार हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुरको परिचय हजुर?
कान्छो तामाङ, धोसानी सिप्ला, वार्ड नम्बर 7 हो, काभ्रे।
हजुर, अहिले हाल
त्यो अहिले हाल चाहिँ अब गोकर्णेश्वरीमा अब यसो खरायो सरायो पाल्ने बस्ने, अब हाँस टर्की सबै छन्।
हजुर
अब यसलाई पनि रहर लाग्यो पाल्नलाई, अब यसो त्यही भएर थोरै थोरै हालेको छु दाइ अहिले चाहिँ।
खरायो पालन निकै कम देखिन्छ काठमाडौँमा, होइन हजुर?
हजुर,
खरायो पाल्ने रहर हजुरलाई कहाँ थियो हजुर?
खरायो त मान्छेको यसो रुममा थोरै थोरै दुई चारवटा दुई चारवटा मात्र देखेँ मैले, दुईवटा तिनवटा दुईवटा तिनवटा यसो रहरले कोठामा पाल्दो रहेछ।
हजुर
अनि आफूलाई पनि छुँदाखेरि रमाइलो लाग्यो, अब नरम उसको जिउमा छुँदाखेरि नरम, अब उसको भुत्लै नरम, सबै नरम हुँदो रहेछ क्या।
हजुर हजुर
अनि त्यसपछि चाहिँ बच्चाहरूलाई पनि मन लाग्यो, यो खरायो छोएपछि त फेरि रुन थालिहाल्यो बच्चाहरू पनि, हाम्रो पनि पालौँ, हाम्रो पनि गरौँ, हेरौँ, घरमै लगेर राखौँ न, हामीसँग पनि यसो कोठामा राखौँ भन्ने कुराहरू गरे छोराहरूले। अनि त्यही भएर चाहिँ सानोतिनो अब अर्काको साथीकोबाट चाहिँ लिएर दुइटा लिएर पालेँ।
हजुर।
अनि त्यसै दुइटाबाट चाहिँ जे होस् अहिले 8-10वटा बढाएको छु।
भनेपछि तपाईँले खरायो साथी कहाँबाट ल्याउनु भयो रहरले?
रहरले एयरपोर्टबाट लिएर आएको त्यसलाई पनि।
ए, यो खरायोलाई के दिनुपर्ने छ खानेकुरा?
खरायोले त घाँस नै खाने हो प्रायः जस्तो, जे दिए पनि खाँदो रहेछ। सेल अस्ति तिहारमा खाइ नसक्ने सेल थियो, सेल दिएको, सेल पनि खाँदो रहेछ, सबै चिज खाँदो रहेछ। खरायोले खान चाहिँ नखाने भन्ने चिज चाहिँ केही छैन, सेल पनि खाँदो रहेछ।
हजुर, सेल पनि खाँदो रहेछ, चामलहरू खानाहरू पनि खाँदो रहेछ?
खाना त खाँदैन, सेलहरू चाहिँ खाँदो रहेछ, फोका सुक्खा सुक्खा चिज खाँदो रहेछ, पिठोहरू अनि मकैको गेडाहरू, गहुँको गेडाहरू, दानाहरू चाहिँ खाँदो रहेछ।
ए, सुक्खा। हजुर हजुर।
यो गिलो चाहिँ हामीले बाख्रालाई, गाई भैँसीलाई कुँडो पकाए जस्तो पकाउनु चाहिँ नपर्ने रहेछ यसलाई, त्यसरी चाहिँ पकाउनु परेन, काँचै खाँदो रहेछ।
ए, काँचो चिजै खाने रहेछ।
राति दुलो बनाएर पाल बनाएर कता कता निस्किने, कता कता निस्किने, धेरै पो पाल पार्दो रहेछ यसले।
हजुर,
पाल पार्ने एउटा बानी चाहिँ खराबी नै हो, जमिनभित्रै पाल पार्ने, अनि त्यतैबाट अन्त ठाउँमा पनि निस्किँदो रहेछ फेरि।
मुसाले जस्तो।
मुसाले जस्तै भित्रभित्रबाट निस्केर अन्त पनि निस्किन सक्ने, अब कति थुन्नु त्यो पाल त्यसको।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ भित्र अहिले चाहिँ खोर बनाएर टक्कटुक्क राखिरहेछ।
हजुर हजुर
अब खोरभित्रै दुलो बनाउने, अग्लो पारेर राखिदिएको छ, बोरा ओछ्याएर यताउता गरेर थुनेर राखिदिएको छ।
हजुर हजुर।
अनि
यो एउटा के पनि भनिन्छ भने खरायोले चाहिँ महिना महिनामै ब्याउने भन्छ नि।
हो रहेछ त, यो ब्याउँदो रहेछ, पाउँदो रहेछ बच्चा चाहिँ।
हजुर
बच्चा चाहिँ उसैले हामीले स्याहार चाहिँ गर्नु पर्दैन रहेछ, उसकै आमाले टाइममा भात दिने, दुध दिनेदेखि सबै चिज दिनेदेखि बच्चा हामीले हेर्नै नपाउने रहेछ। अब कता छ कता छ त्यो दुलोभित्रै पार्दो रहेछ यसले बच्चा।
हजुर हजुर
अनि दुलोमै पारेको बच्चा अनि हुर्किएपछि उसैले माउले नै बाहिर निहाल्दो रहेछ।
हजुर
हामीले केही गर्नै पर्दैन, यसलाई आनन्द छ, उसैले निहाल्ने, उसैले हुर्काउने, हामीले केही गर्नै परेन।
हजुर।
उसको आमालाई अब दाना पानी दिने, टाइममा घाँस दिने, त्यति नै हो। त्यति दियो भने हुँदो रहेछ यो खरायो चाहिँ।
ए, भने सजिलै रहेछ।
हामीले हुर्काउनु परेन, यसलाई दुध खुवाउनु परेन, गाई भैँसीले जस्तो दुध खुवाउनु परेन, केही गर्नु परेन।
हजुर।
अब उसको दुध आफैले खुवाउने, आफैले खोज्ने, बच्चाहरू उसैले नै स्याहार मजाले गर्दो रहेछ क्या, हुर्काउँदो रहेछ, उसैले हुर्काउँदो रहेछ।
ए हजुर, यो हजुर, एउटा खरायोले कति जति बच्चा पाउँदो रहेछ?
मलाई त्यही खुसी लाग्छ। खरायोले त 10-12वटै पाउँदो रहेछ, 8वटा 10वटा त पायो मेरोमा यहीँ, अब कतिपय त त्यहीँभित्र चाहिँ जस के नमिलेर मर्दो रहेछ, कुनै त मरेको जति ऊ आमाले नै उसैले बाहिर निहाल्दो रहेछ, अनि जिउँदो जति उसरी राखेर हेरविचार गर्दो रहेछ।
हजुर हजुर। ए अन्त चाहिँ यो खरायोलाई घाँस पनि दिन्छ भन्छन् नि?
घाँस पनि दिन्छ, घाँस खान्छ, घाँस पनि खाँदो रहेछ।
हजुर हजुर
अब यसले सबै चिज खान्छ भनौँ न, घाँसदेखि सबै, अब साग पातदेखि सबै चिज खाँदो रहेछ यसले, सागसब्जी त खाँदो रहेछ।
हजुर। खरायोलाई रोगहरू लाग्दो रहेछ हजुर? कस्तो खालको रोगहरू लाग्दो रहेछ हजुरको अहिलेसम्मको अनुभवमा?
रोग त खै मैले त देखेन, मेरोमा त अहिलेसम्म मरेको चाहिँ मेरो छैन खरायो। सानी बच्चामा त्यो दुध आमाले खुवाउँदा यताउता के गडबड हुन्छ होला, त्यो चाहिँ सानोमै मर्दो रहेछ।
हजुर
नभए त ठुलो भएपछि त मेरो अहिलेसम्म मरेको पनि छैन, एउटा पनि मरेको छैन, एउटा दुःख दिएको पनि छैन उसले, त्यसरी हुँदो रहेछ।
हजुर। अब के छ आगामी दिनमा हजुरले यो अझै बढाउँदै जाने सोच छ कि के छ हजुरको?
यो खरायोलाई अब बढ्छ नै भनौँ न, अब महिनै पछि पाउँछु यो, अब केही गर्नै पर्दैन, घाँस एउटा काटेर दिने हो। घाँस काट्ने मान्छे चाहिँ अब कन्टिन्यू नै चाहिने रहेछ यसलाई। घाँस यताउता अब काट्ने मान्छे भयो भने यसलाई कन्टिन्यू पाल्यो भने यसले फाइदा चाहिँ फाइदै हुन्छ, फाइदा फाइदै हुन्छ।
ए हजुर। कति टाइम दिनुपर्छ यसलाई घाँसहरू,
घाँस त दिनको 2 पटक 3 पटक दिन्छु म।
पानी? पानी
पानी त पानी नखाने रहेछ, पानी चाहिँ दिएन मैले अहिलेसम्म।
हजुर
पानी त राखेको खाँदै खाँदैन रहेछ, नखाएपछि अब के दिइराख्नु भन्यो, अनि त्योबाट दिँदैन।
हजुर
मैले दिने भनेको यसलाई बन्दकोपीहरू ल्याएर बजारबाट बिग्रेको बन्दको पातहरू यताउता कौलीको पातहरू खुवाउँछु।
हजुर।
पानी पनि राखिराख्छु, तर राख्न चाहिँ महिनैपछि पाएपछि त यो त बच्चा भित्र उसको गुफामा छ, बाहिर भाले लागेर फेरि अर्को बच्चा पाउँदाखेरि त महिनैपछि पाउँदो रहेछ, तर बच्चा पनि हुर्किँदो रहेछ, उसको चाँडै हुर्किँदो रहेछ, त्यस्तो असर चाहिँ नहुने रहेछ, हुर्किँदो रहेछ। बच्चा पाउँदै गर्छन्। अब त्यसको बच्चा पाउँदाखेरि एक महिनामा त घाँस खाइसक्दो रहेछ उसको बच्चाहरूले भनौँ न, गुटबाट निहाले बच्चाले भनौँ।
कति दिनमा घाँस टिप्दो रहेछ बच्चाले?
उसको घाँस चाहिँ सानो बच्चा पाएर अब कहिले पाएको हुन्छ त्यो थाहा नै हुँदैन हामीलाई, दुलोभित्र लुगाएर बसेका हुन्छन्, अब नदेखिने रहेछ यो बच्चा कतिखेर पाउँछन् कतिखेर हुर्किन्छन्, अनि आमाले निहालेपछि ल बच्चा पाएछ निक्लेछन् भन्ने भयो, भावना भयो, त्यो चाहिँ नदेख्ने रहेछ।
हजुर। अब यो हजुरले थोरै सङ्ख्यामा गरिरहनु भएको छ अहिले होइन हजुर?
हजुर।
अब यो अलिकति धेरै सङ्ख्यामा गर्दाखेरि हजुरले यसको केही बजारहरू पनि अब पत्ता लगाउनु भएको छ कि के छ हजुर यो?
छैन छैन, बजार त पत्ता लागेको छैन।
हजुर
अब आउनेलाई त यसो फाटाफुटो आउने मान्छेलाई खरायो छ भनेर सोध्छन्, पाल्नलाई पनि लाने भन्छन्, अब कोही मासु खानलाई भनेर लान्छन्, हुन्छ लान्न भनेर चाहिँ अब यताबाट एउटा दुइटा एउटा दुइटा फाटाफुटो त बेचिरहेछ।
हजुर हजुर हजुर।
अब त्यस्तो बजार चाहिँ पाएको छैन खास, थाहा छैन बजार चाहिँ।
बजार थाहा छैन हजुरलाई? भनेपछि त्यही त मैले भन्न खोजेँ, अब धेरै सङ्ख्यामा भइसकेपछि त हजुरलाई बजार पनि चाहियो होइन?
चाहियो, चाहँदा चाहियो। अब बजारतिर अब हेरौँ, घुम्दा घुम्दै कहाँ भेटिन्छ के हुन्छ।
हजुर
हुन त एकजना दाइ हिजो अस्ति आएको थियो हाँस खोज्नलाई, खरायोको पनि बजार छ दाइ राख्नुहोस्, म खरायो पनि उठाउँछु भन्ने कुरा चाहिँ गरेको छ।
हजुर।
2.5 किलो 3 किलोको चाहिँ हुनुपर्छ, वेटमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो।
वेट ए
तर मैले अहिलेसम्म यो खरायोको वेट जोख्या पनि छैन, के अन्न अब ऊ नै छैन कि रहरले पालेको चिजलाई त्यति ऊ नहुँदो रहेछ क्या, केरकार नहुँदो रहेछ।
छैन? हजुर हजुर।
त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति अनुभव चाहिँ छैन मलाई।
अघि हजुरले भन्नुभएको जस्तै कतिजना चाहिँ खरायो चाहियो भनेर पनि खोज्नुहुन्छ। हजुरलाई खरायो चाहियो भनेदेखि तपाईँलाई डाइरेक्ट सम्पर्क गर्नुको लागि तपाईँको नम्बर दिनुहोस् न।
9813923105 छ।
हजुर। उहाँलाई खरायो चाहिएको छ भनेदेखि अनि हाँसहरू चाहिएको छ भने, परेवा लौका चाहिएको छ भने हजुरहरूले सिधै सम्पर्क गरेर उहाँलाई आउँदा हुन्छ। यहाँको ठेगाना भनिदिनुहोस् फेरि एकचोटि।
हजुर, गोकर्णेश्वरी वार्ड नम्बर 4, यो उत्तर गाई मन्दिरको छेउमा हो, परिवार पनि छ।
हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्,
हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो होइन हजुर?
हजुर
र आगामी दिनमा हजुरको यो फार्म चाहिँ हजुरले गर्नुभएको यो पशुपन्छी पालनहरू चाहिँ अझै फस्टाउँदै जाओस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर, हस् त, नमस्कार।
हस् त धन्यवाद। हस्।